जय मसीह यहाँहरू सबैजनालाई जय मसीह। खुसी हुनुहुन्छ आज बिहानी? प्रभुको स्तुति होस्। अनि वचन सुन्नको लागि कतिजना उत्साहित भएर आउनुभएको छ? प्रभुको स्तुति होस्। हो कि हामी हप्ताभरिबाट हामी विभिन्न सङ्गतिहरू त हुन्छ, तर शनिबार साप्ताहिक सङ्गतिको हामीहरू वचन सुन्न र प्रशंसा आराधना गर्नको लागि हामी धेरै उत्साहित हुनुपर्ने हुन्छ। किनभनेदेखिलाई हामी त्यो शनिबारको प्रतीक्षा हामीले गर्नुपर्छ विशेष गरिकन। किनभनेदेखिलाई हामी सबैजना सामूहिक रूपमा परमेश्वरको वचन सुन्दै उहाँको आराधना गर्ने दिन हो। आमेन। कृपया बाहिरभित्र गर्नुहुने छैन भनेर मैले आशा लिएको छु। अनि सुरुदेखि अन्तिमसम्म हामी वचनमा ध्यान केन्द्रित हुनेछौँ। आमेन। अनि आजको वचनको शीर्षक यस प्रकारको छ। यद्यपि यो अङ्ग्रेजी वर्षको इस्वी सम्वत 2026 को पहिलो महिनाको 17 तारिक हो, नयाँ वर्ष नै भन्नु पर्यो यो जनवरी महिनाभरि अघि, अनि यो वर्षको सुरुवातीको महिना हो। त्यसो भएको हुनाले मैले आजको वचनको शीर्षक यस प्रकारले लेखेको छु, 2026 तपाईँको आशिषको वर्ष हुनेछ। यो 2026 चाहिँ तपाईँको आशिषको वर्ष हुनेछ। आमेन। अब तपाईँले खुसुक्कै लाएर कानमा यसरी तपाईँको हात पनि राखेर साथीलाई भन्नुहोस्, यो 2026 तपाईँको आशिषको वर्ष हुनेछ भनेर सुरु गर्नुहोस्। तपाईँको लागि आशिषको वर्ष हुनेछ। कानमा भन्नुहोस्, एकअर्कालाई घोषणा गर्नुहोस्। घोषणा गरिसक्नुभयो? अनि यो 2026 चाहिँ आशिष तपाईँको हुनेछ, चङ्गाई तपाईँको हुनेछ, अनि विजय तपाईँको हुनेछ, अनि छुटकारा तपाईँको, अनि सफलता तपाईँको, शान्ति आनन्द खुसी तपाईँको हुनेछ। आमेन। कस्तो असल कुरा हो कि यो 2026 चाहिँ। अनि यो नयाँ वर्ष चाहिँ परम प्रभुको परमेश्वरको वर्ष हो, प्रभुको वर्ष हो। त्यसो भएको हुनाले यो वर्षभरि आशिषको कुरा हुनेछ। जब हामीले सकारात्मक कुरा घोषणा गर्छौँ हाम्रो मुखले, तब त्यो कुराहरू भइहाल्नेछ। किनभने हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा भनेको छ, जीवन र मृत्युको शक्ति केमा छ? जिब्रोमा छ। त्यस कारणले गर्दा त्यसलाई पालन गर्नेहरूले त्यसको फल खानेछन्, त्यसलाई प्रेम गर्नेहरूले भनेको छ। आमेन। अनि त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले हाम्रो जिब्रोले के घोषणा गर्छौँ त्यसमा फरक पर्छ। जसरी एकजना आमाले उसको बच्चाले भनेको नमानेको हुनाले एक दिन के भनेछ भनेदेखिलाई, अब काम गराएछ, बच्चाले मानेन, अटेरी गरेर खेल्नु गएछ। अनि त त मरिजा भनेर धारे हात लगाएछ। अनि बर्खाको समयमा बच्चा फर्केर आउँदाखेरि खोला बढेछ, स्वात्तै खोलाले बगाएर घरै फर्केर आएन। अघि के भनेको थियो आमाले? मरिजा भनेको थियो, मरिगयो। त्यस गर्दा जिब्रोमा त्यस प्रकारको शक्ति छ बोलीमा। अनि हामीले सकारात्मक कुराहरू मात्रै बोल्नुपर्छ, सकारात्मक कुराहरू मात्रै हामीले घोषणा गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ हामी देख्न सक्दछौँ, हामी असल कुरा मात्रै बोल्नुपर्ने कुरा चाहिँ तपाईँले पहिलो तिमोथी 4:29 पदमा देख्नुहुन्छ। त्यहाँ के भनेको छ? तिम्रो मुखबाट कुवाक्य ननिस्कोस्, हो कि समय सुहाउँदो सुधारको निम्ति मिठो वचन मात्र बोल्ने गर, ताकि सुन्नेलाई के होस्? अनुग्रह मिलेको होस् भनेको छ। कस्तो मिठो वचन छ है। कुवाक्य नबोल रे, तिम्रो मुखबाट ननिस्कोस्, कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधारको लागि त्यो शब्दले सुधार्छ भने, उत्साह दिन्छ भने मात्रै तिमीले बोल। त्यो पनि समय सुहाउँदो ठिक वचन मात्रै बोल्ने गर, ताकि सुन्नेलाई अनुग्रह मिलेको होस्। हालेलुया।
अनि हामीले धेरैजना के इच्छा गर्छौँ, बोल्न इच्छा गर्छौँ, धेरै बोल्ने इच्छा गर्छौँ, अरूलाई भन्ने, सुनाउने, उपदेश सिकाउने इच्छा गर्छौँ, तर सुन्ने चाहिँ हामी इच्छा गर्दैनौँ, हो कि? बाइबलले भन्दछ नि, धेरै सुन्नु, थोरै बोल्नु। त्यस कारण त तर हामी ठिक उल्टो छौँ, धेरै चाहिँ बोल्ने छौँ हामीहरू, तर थोरै सुन्छौँ। धेरै सुन्ने चाहिँ हामीले गर्नुपर्दछ अरे। त्यस कारणले गर्दाखेरि त्यो बानी हामीले बसाल्नु पर्दछ। अनि म तपाईँहरूलाई आज बिहानी हामीले घोषणा गर्नेछौँ, 2026 चाहिँ हाम्रो आशिषको वर्ष हुनेछ। आमेन। अनि हाम्रो चङ्गाई, अनि चङ्गाई, अनि विजय, छुटकारा, अनि सफलता, अनि शान्ति, आनन्द, खुसी यो वर्षमा तपाईँ र मेरो जीवनमा आउनेछ। हालेलुया। अनि यो कुराको घोषणा गर्दै हाम्रो जीवनमा हामीले पालन गर्नेछौँ। अनि म तपाईँहरूलाई विशेष गरिकन पाँचवटा बुँदामा रहेर म यो आज बिहानी तपाईँहरूको बिचमा प्रचार गर्नेछु। पहिलो चाहिँ बितेको कुरालाई भुलिदिनुहोस्। अनि दोस्रो चाहिँ आफ्ना अपराधीहरूलाई क्षमा दिनुहोस्। अनि तेस्रो चाहिँ येशूप्रति दौडिनुहोस्। अनि चौथो चाहिँ परमेश्वरको उपस्थितिमा रहनुहोस् र अन्तिम एक अर्कालाई प्रेम गर्नुहोस्। यो पाँचवटा बुँदामा म तपाईँहरूको बिचमा रहेर प्रभुको वचनबाट प्रचार गर्नेछु। अन्तिमसम्म धैर्य गरिकन सुनिकन तपाईँ निश्चित रूपमा आशिषित र उत्साहित हुनुहुनेछ भनिकन मैले विश्वास लिएको छु। आमेन। हामी 1 नम्बर बुँदामा हेर्नेछौँ। अनि त्यहाँनिर बितेको कुरालाई भुलिदिनुहोस् भनेको छ। बितेको कुरालाई भुलिदिने, त्यसलाई वास्ता नगर्ने, त्यसलाई चाहिँ हामीले छोडिदिने भन्ने विषयमा। अनि यो चाहिँ तपाईँलाई थाहा छ, यो यदि 2026 मा आशिषमय जीवन जिउन तपाईँ चाहनुहुन्छ भने पहिलाको पुरानो कुराहरूलाई भुल्नु र छोड्नु, बिर्सिनु तपाईँ हाम्रो निम्ति जरुरी छ। र अनि तपाईँको जीवनमा शान्ति, आनन्द, छुटकारा र विजय, सफलता पाउनको लागि हामीले परमेश्वरको वचन यशैयाको पुस्तक 43 अध्यायको 18-19 पदलाई तपाईँले हामीले हेर्नेछौँ एकचोटि अघि। अनि त्यहाँनिर चाहिँ भनेको छ, विगतको कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर, हेर म एउटा कुरा गर्दैछु, अब त्यो हुन आउँदैछ, के तँलाई थाहा छैन भन्ने भनेको छ। अनि मरुभूमिमा बाटो र रुखो जमिनमा म के गर्दैछु, खोलाहरू बगाउँदैछु। अनि परमप्रभुले भन्दै हुनुहुन्छ, विगतको कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर, त्यहाँनिर त्यसो भनेको छ। त्यस कारणले गर्दा यदि हामी अघि बढ्न चाहन्छौँ भनेदेखिलाई विगतका कुरालाई के भयो तपाईँ हामी वास्ता गर्ने छैनौँ, हामी फर्केर हेर्ने छैनौँ, त्यो विगतका कुरालाई हामी बिर्सिदिनेछौँ। त्यो कुरालाई हामीले छोड्नु सक्नु पर्दछ, त्यो कुरालाई हामीले वास्ता गर्नु हुँदैन, लिइराख्नु हुँदैन। अनि यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यसमा एकजना जवान मानिस थियो। अनि त्यो जवान मानिसले दिनदिनै एउटा गह्रौँ झोला बोकेर हिँड्थ्यो। त्यसपछि कुनै एकजना मानिसले एक दिन प्रश्न गर्यो, किन यो तपाईँले गह्रौँ झोला बोकेर हिँड्नुहुन्छ, अनि त्यो झोलाभित्र ढुङ्गै ढुङ्गा बोकेर गह्रौँ पारेर तपाईँ हिँड्नुहुन्छ? अनि त्यो जवान मानिसको जवाब एकदमै एकदमै नराम्रो, बैराग लाग्दो कुरा यो जवान मान्छेले गर्छ, के भनेको होला भनेर उसले चाहिँ ऊ पनि स्तब्ध भयो। त्यसपछि एक दिन फेरि पनि के भयो भन्नुहुन्छ भने एउटा चौतारामा त्यो जवान मान्छे विश्राम गर्न थकाइ लागेर बसिराखेको थियो, गह्रौँ भारी बोक्ने मान्छे होइन। अनि त्यसपछि त्यो नजिकै एउटा चर्चको वृद्ध पास्टर आएर उसलाई भेट्दछ। अनि त्यसपछि त्यो पास्टरले भन्दछ, बाबु तिमी नयाँ बाटो हिँड्न चाहन्छौ? अनि जवान मान्छेले भन्दछ, हजुर म चाहन्छु, तर म हिँड्न सक्दिनँ किनभने मेरो भारी गह्रौँ छ। अनि बिस्तारै त्यो वृद्ध पास्टरले त्यो जवान मान्छेको झोलालाई खोलेर हेरेछ। अनि त्यहाँ ढुङ्गै ढुङ्गा रहेछन्। अनि प्रत्येक ढुङ्गामा लेखेको रहेछ। अनि एउटा ढुङ्गामा 10 वर्ष पुरानो रिस, अनि 7 वर्ष अगाडिको त्यहाँनिर धोका, अनि बारम्बार आफूलाई माफ दिन नसकेको हृदयको पीडा, सम्झिन नसक्ने मनको कुरा त्योहरू आदि इत्यादि त्यो प्रत्येक ढुङ्गामा लेखेको रहेछ। अनि वृद्ध पास्टरले जवान मान्छेलाई भनेछ, बाबु यदि तिमी नयाँ बाटोमा हिँड्न चाहन्छौ भने यो पुरानो कुरा बोकेर तिमी हिँड्न सक्दैनौ। त्यस कारणले गर्दाखेरि जवान मान्छे त्यति बेला एकदमै त्यो ढुङ्गा बिस्तारै एक एक गरिकन निकाल्दै गएछ। अनि उसको आँखाबाट आँसु अविरल प्रकारले बरर प्रकारले झर्दै पनि गएछ। अनि ढुङ्गा निकाल्दै गयो। अनि ढुङ्गा सबै निकालिसकेपछि आँसु पनि रोकिँदै गयो। अनि वृद्ध पास्टरले भनेछ, बाबु अब तिमी नरौ, किनभने तिमीलाई परमेश्वरले माफ गरिसक्नु भएको छ र तिमीले अब आफूले आफूलाई माफ देऊ र तिमीले जो प्रति एउटा इख बोकेका छौ, जो प्रति द्वन्द्व छ, इगो छ, त्यो सबैजनालाई तिमीले माफ गरिदेऊ। अनि त्यो जवान मान्छेको भारी हल्का हुँदै गयो, हलुङ्गो। अनि त्यसपछि त्यो चाहिँ झोलाबाट ढुङ्गा फ्याँकेर हलुको भएको होइन, उसको हृदय हलुङ्गो हुँदै गयो। आमेन। हृदय चाहिँ हलुङ्गो हुँदै गयो, किनभने मनभित्र रहेको आफूले आफूलाई माफ दिन नसकेको भने चाहिँ कतिचोटि हामीले आफूले आफूलाई के गर्छौँ? धिक्कार गर्छौँ, इन्कार गर्छौँ, गिल्टी फिल गर्छौँ। म त एकदमै खत्तम, लाचारी, म के गर्न नसक्ने, कस्तोको कोखमा जन्मे, परिवारकोमा, म त मान्छेको साथीको अगाडि पनि नराम्रो, केही गर्न नसक्ने, आफूलाई आत्मबोधहीनता, आफूलाई माफ दिन नसक्ने, हामी आफूलाई घृणा गर्ने त्यस्तो मान्छे हुँ नि। त्यस कारण प्रभुले भन्नुहुन्छ, त्यो पास्टरले भन्दछ, बाबु सबैभन्दा पहिला तिमीले आफूले आफूलाई माफ गर। हो कि हामीले कहिल्यै पनि त्यो आत्मबोधहीनता गर्नु हुँदैन। हामी जे छौँ त्यसमा ठिक छौँ, परमेश्वरले हामीलाई मलाई जे बनाउनु भएको छ त्यो ठिक छ भनेर प्रभुको निम्ति धन्यवादी जीवन जिउनुपर्छ। आमेन। कहिल्यै पनि आत्मग्लानी हामी हुनु हुँदैन। अनि जवान मानिसले त्यो दिनबाट यो जवान मानिसको दिशा बाटो चाहिँ परिवर्तन भयो। आमेन। अनि आज तपाईँ र मेरो पनि यो जवान मानिसको जस्तै 2025मा भएको त्यस्तो प्रकारको ढुङ्गाहरू बोकिराखेका छौँ, बदलाको ढुङ्गा हो कि रिसको ढुङ्गा अनि विभिन्न पापको ढुङ्गाहरू बोकिराखेका छौँ भने, त्यसले गरुङ बनाएको छ भने त्यो बोकेर हामी 2026 सालमा हामी यात्रा गर्न सक्दैनौँ, किनभने त्यो हामी भारी गरुङ्गो छ र यस कारणले गर्दाखेरि यात्रा गर्न सक्दैनौँ। यात्रा गर्नको लागि हाम्रो भारी हलुङ्गो हुनुपर्दछ, हाम्रो ठाउँ खाली हुनुपर्दछ। त्यो सबै कुरालाई हामीले 2026मा 25मा नै त्यसलाई छोड्नु पर्ने कुरा हुन्छ, बिर्सिनु पर्ने कुरा हुन्छ, त्यसलाई त्याग्नु पर्ने कुरा हुन्छ हामीले विगतको कुरालाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अनि यो 2026 को पनि बिच महिना, पहिलो महिनाको बिच भागमा भइसक्यो, किन नयाँ वर्षको विषयमा भन्नुहुन्छ होला, किनभने नयाँ वर्षमै हामी छौँ। त्यसो भएको हुनाले वर्षभरि हामी कुन विचारधारा लिएर जिउने हो हामीले निर्णय गर्नुपर्दछ। अनि तपाईँ र मेरो जीवनमा त्यस्तो प्रकारको ढुङ्गाहरू छन्, अनि त्यस्तो अपमान, पाप अनि असफलता हाम्रो जीवनमा छ भनेदेखिलाई हामीले त्यसलाई त्याग्नु पर्दछ, त्यसलाई इन्कार गर्नु, त्यसलाई छोड्न सक्नु पर्दछ। पछाडि फर्केर हामी रहनु हुँदैन। अनि म तपाईँलाई यही भन्न चाहन्छु। अब अर्को दोस्रो बुँदामा हामी जानेछौँ, आफ्ना अपराधीलाई क्षमा दिनुहोस्। हो कि हामी जब तपाईँ र मेरो विरोधी शत्रुलाई हामीले क्षमा गर्दैनौँ भनेदेखिलाई हामीले पिताबाट क्षमा पाउँदैनौँ। अनि यदि 2025मा कसैले तपाईँलाई चित्त दुखायो होला, कसैले तपाईँलाई धोका दियो होला, कसैले तपाईँलाई हेपेको हुनसक्छ, कसैले तपाईँलाई नराम्रो दुर्व्यवहार गरेको हुनसक्छ 2025मा, अघि विगतको वर्षमा कसैले तपाईँलाई युज मात्रै गर्यो, प्रयोग मात्रै गर्यो, कतिजनाले तपाईँलाई युज एन्ड थ्रो गरिसक्यो र विशेष गरिकन गर्यो होला र तपाईँको मनमा चोट लागेको छ र तपाईँभित्र तितोपन छ, त्यसलाई तपाईँले भुलिदिनुहोस् र तपाईँले त्यसलाई बिर्सिदिनुहोस् अनि छोडिदिनुहोस्। तपाईँले भन्नुहोस् त, भुलिदिनुहोस्, बिर्सिदिनुहोस्, छोडिदिनुहोस्। हामीले विगतका कुरालाई भुल्नुपर्छ, छोड्नुपर्छ, भुलिदिनुपर्छ, बिर्सिदिनु पर्दछ। जे भयो सो भयो विगतको दिनको लागि, अनि त्यो कुरालाई लिएर हामी हिँड्नु हुँदैन। तपाईँले सायद जीवनमा असफलताको सामना गर्नुभयो होला विभिन्न कुराको, परिवारमा, अघि अफिसमा, काम गर्ने ठाउँहरूमा, तपाईँको जर्नी यात्राहरूमा, तर तपाईँ मनमा पीडा र अशान्तिको भारी बोकेर नबस्नुहोस्। त्यो कुरालाई भुलिदिनुहोस्, बिर्सिदिनुहोस् र त्यागिदिनुहोस्। किनभनेदेखिलाई यदि तपाईँ नयाँ कुरा लिएर नयाँ जोसमा, नयाँ जाँगरमा हिँड्न चाहनुहुन्छ, यदि तपाईँ छुटकारा चाहनुहुन्छ, चङ्गाई चाहनुहुन्छ, विजय सफलता तपाईँ चाहनुहुन्छ, शान्ति आनन्द खुसी चाहनुहुन्छ भने विगतका कुरालाई हामीले भुलिदिनुहोस्, बिर्सिदिनु पर्दछ। त्यो कसले के भन्यो, के गर्यो, त्यतातिर हामीले याद नगरौँ। कुनै व्यक्तिले हामीलाई हेपे तापनि, कुनै व्यक्तिले अपमान गरे तापनि त्यो इगो लिन राख्नुहोस्, बदलाको भावना हामी लिइराख्ने छैनौँ। 2025मा तपाईँले विशेष गरी असफलतालाई बोक्नुभयो होला, 2025मा असफलतालाई बोक्नुभयो या सामना गर्नु पर्यो होला, तर तपाईँको असफलता 2025को असफलता 26मा पनि हुन्छ भन्ने कुरो नसोच्नुहोस्। किनभने 2026मा फेरि त्यो नदोहोरिन सक्छ, सफलता हामीले बोक्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। यस कारण यो कुरालाई तपाईँले विचार गर्न पर्दछ। हिँड्ने क्रममा धेरैचोटि तपाईँ लड्नुभयो होला, अघि हामी लडेका छौँ होला, तर म तपाईँलाई भन्न चाहन्छु, लडेको लडेकै गर्नु चाहिँ नराम्रो कुरो हो, तर लडेको ठाउँबाट उठ्नु चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई थाहा छ, एकजना पेले खेलाडी जसले चाहिँ भन्दछ, धेरैचोटि लडियो, धेरैचोटि लड्यो, धेरै प्रकारले, तर लडेको लडेकै भएदेखि हामी त्यो लडेकै हुन्थ्यो। त्यस कारणले गर्दा लडेकोबाट उठ्नु चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि लड्नु ठुलो कुरा होइन, लडेकोबाट उठ्नु चाहिँ ठुलो कुरा हो। विभिन्न योजना असफल भयो होला तपाईँहरूको पनि, हो कि 2025मा तपाईँ लड्नुभयो होला, तर पनि तपाईँ लडेको ठाउँबाट उठ्नु चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु। अनि यहाँनिर हितोपदेशको पुस्तक 23 अध्यायको 18 पदमा भनेको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। निश्चय नै भविष्यमा तेरो आशा छ र तेरो आशा चाहिँ भविष्यमा व्यर्थ जाँदैन। हामी लडेको ठाउँबाट आशा राखेर उठ्छौँ भनेदेखिलाई हाम्रो भविष्यमा आशा कहिल्यै पनि व्यर्थ जाँदैन। त्यस कारणले गर्दा हामी कहिल्यै पनि म लडेँ भनेर हरेस खाएर तपाईँ पछाडि फर्किनु हुँदैन। हामी उठ्नु पर्दछ, हो कि? विभिन्न योजनाहरू सफल नहोला, विभिन्न कुराहरू नहोला, तर हामी भनेको जस्तो नहोला, हाम्रो लक्ष्यमा नपुगौँला, तर म तपाईँलाई भन्न चाहन्छु, लडेको लडेको होइन, लडेको ठाउँबाट हामी उठ्नु चाहिँ जरुरी कुरा हो। अनि हामी देख्न सक्दछौँ यो वचन अनुसार हिब्रू 8:12 पनि फेरि हामी हेर्नेछौँ, किनकि तिमीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन। यहाँनिर भनेको छ, तिनीहरूको अपराधहरू मैले क्षमा गरिदिनेछु र तिनीहरूको पापलाई म कहिल्यै पनि सम्झिने छैन। अघि अनि आज तपाईँ र मेरो अपराधलाई येशू प्रभुले क्षमा गरिसक्नु भएको छ, ख्रीष्ट येशूले क्षमा गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पापलाई कहिल्यै पनि उहाँले अब सम्झिनुहुन्न। अनि हाम्रो अपराध जतिसुकै ठुलो भएको भए तापनि उहाँले हाम्रो अपराधलाई क्षमा गर्नको लागि आज उहाँ क्रुसमा मर्नुभयो, कन्याकोबाट उहाँ जन्मिनु भएको हो। त्यस कारणले गर्दाखेरि आज हामी उहाँलाई धन्यवादको जीवन जिउनुपर्छ, धन्यवादीको जीवन जिउनु पर्दछ। तपाईलाई 2025मा विभिन्न घृणाको भावना बोक्नु भएको छ, वितृष्णा बोक्नु भएको छ भनेदेखिलाई 2026मा तपाईँले आशिष पाउनुहुन्न। अरूप्रतिको बदला इगो बोकेर हामी 26मा हामी सैर गर्दाखेरि विशेष गरिकन त्यो प्रकारको आशिष हामी चङ्गाई, छुटकारा, शान्ति, आनन्द, विजय प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त गर्नको लागि हामीले त्यो कुरालाई 2025मै हामीले पर्दछ, बिर्सिनु पर्दछ, त्याग्नु पर्दछ। यदि तपाईँले 2025कै यी सबै कुराहरू बोकेर हिँड्नु भएको छ भने हामीले आशिष निश्चित रूपमा त्यो कुराहरू प्राप्त गर्न सक्दैनौँ। के भाँडामा तपाईँले सफा पानी राख्न सक्नुहुन्छ? निश्चित नै हामी सक्दैनौँ, हो कि? एकदमै सफा, शुद्ध, सफेद पानी राख्नका लागि के गर्नु? त्यो भाँडा कस्तो हुनुपर्दछ? एकदमै सफा हुनुपर्दछ, होइन? पहिला धुनु पर्दछ, भाँडा खाली हुनुपर्दछ, सफा हुनुपर्दछ, अनि मात्रै सफा पानी हामी खसाल्न सक्दछौँ। त्यसै गरिकन तपाईँ र मेरो हृदयमा भएको त्यो मैलाहरू, बदलाको भावनाहरू, रिसहरू, द्वेषहरूको कुरालाई पनि हामीले निकाल्नु पर्दछ। क्षमा दिनु नसक्ने कुराहरू पनि हामीले क्षमा दिनु पर्दछ। क्षमा हामीले दिइसकेको हुनुपर्दछ, आदान प्रदान गरेको हुनुपर्दछ। त्यहाँबाट हामी छुटकारा, स्वतन्त्रता हामीमा हुनुपर्दछ। अनि मात्रै त्यो खाली गरेर हामी नयाँ कुराहरू त्यसमा भर्न सक्छौँ। अनि भाँडा पहिल्यै अलरेडी पुरानै छ, तर नयाँ कुरो राख्नको लागि त्यो सुहाउँदैन, त्यो मिल्दैन पनि, त्यो कहाँ राख्ने? त्यस कारण त्यो पहिलाको भाँडा चाहिँ हामीले के गर्नु पर्यो? सफा गर्नु पर्यो। त्यस कारण गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पहिलाको हाम्रो जुन प्रकारको कुराहरू छ, आदतहरू छ, विभिन्न प्रकारको, त्यो कुराहरू चाहिँ हामीले त्याग्नु पर्यो। पुरानै कुराहरूलाई, पुरानै स्वभावलाई, पुरानै आदतलाई हामीले त्याग्न सक्नु पर्दछ। अब हामीहरू ख्रीष्टको स्वभावमा, नयाँ विचारमा, नयाँ स्वभावमा हिँड्ने, अघि बढ्ने छोराछोरी हुनुपर्दछ। अनि मात्रै अघि मैले भन्दै थिएँ तपाईँलाई, विशेष गरिकन यशैयाको पुस्तकमा अघि, जब तिमीहरू पछाडिको कुरालाई बिर्सिन्छौ भनेदेखिलाई अब चाहिँ तिमीहरूलाई म नयाँ कुरो गर्दैछु। अनि रुखो जमिनमा बाटोहरू, अनि त्यहाँनिर मरुभूमिमा बाटो, रुखो जमिनमा खोलाहरू बगाउँदैछु, उहाँले प्रतिज्ञा गर्नुभएको छ। यदि तिमीले पुरानै कुरालाई बिर्सेर आयो भने, त्यागिदियो भने, भुलिदियो भने, है, बिर्सिदियो भने म तिम्रो लागि के गर्नेछु? मरुभूमिमा बाटो, आशाहीन भएको ठाउँमा निकासको बाटोहरू म कोरिदिनेछु र रुखो जमिन हो, निष्पट आशाहीन भएको रुखो जमिन होला। अनि मैले पानीको मूल, तिमीलाई जीवनको पानीको मूल म फोराहरू बगाइदिनेछु, उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारण गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि हामीले पुरानै कुरालाई त्यागेर, बिर्सेर नयाँ कुरातिर अगाडि बढ्ने, खडा हुने छोरी छोरा हौँ। अनि यहाँनिर भनिन्छ, कतिजना प्रति तपाईँको तितोपन, बदलाको या प्रतिशोधको भावना छ भने तपाईँ त्यसलाई पखालिदिनुहोस् अनि सफा राख्नुहोस्। अनि त्यहाँ 2026मा तपाईँको नयाँ आशिष, समृद्धि हामीले प्राप्त गर्न सक्छौँ, हो कि? अनि हाम्रो अपराधीहरूलाई क्षमा गर्नुहोस्, जसरी उहाँले हाम्रो अपराधलाई क्षमा गर्नुभयो। अनि मात्रै हामीले आफ्नो हाम्रो अपराधीलाई क्षमा गर्यौँ भनेदेखिले मात्रै आज हाम्रो पिता परमेश्वरले हामीहरूको अपराधलाई क्षमा गरिदिनु हुनेछ। हामी चाहिँ क्षमा गर्दैनौँ, तर प्रभुबाट चाहिँ हामी क्षमाको मात्रै आशा गर्छौँ भनेदेखिलाई त्यो राम्रो कुरो होइन। हामीले अरूलाई पनि हामीले दैनिकी प्रार्थनामा भन्थ्यौँ नि, जसरी तपाईँले मेरो अपराधलाई क्षमा गर्नुभयो त्यसरी नै म हाम्रो अपराधीलाई, म मेरो अपराधले पनि क्षमा गर्नेछु भनेर भन्छौँ नि। यो चाहिँ व्यवहारमा हामीले उतार्नु पर्यो, जीवनमा लागू गर्नु पर्यो, मुखले मात्रै भन्ने होइन। त्यस कारण गर्दाखेरि भन्न खोजेको कुरा यसो, हामी धेरैचोटि मुखले मात्रै भन्छौँ अनि व्यवहारमा हामी उतार्न सक्दैनौँ। जब तपाईँ र म क्षमा आदान प्रदानको कुराहरू गर्छौँ, क्षमा दिन्छौँ भनेदेखिलाई हामीले चङ्गाई, छुटकारा, शान्ति, आनन्द, खुसी, विजय, सफलता हामीले प्राप्त गर्नेछौँ। आमेन। अनि त्यो प्राप्त गर्नको लागि तपाईँ र मैले हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्नुपर्दछ। अनि बदलाको भावना लिनु, हामीहरूले बदला, रिस, क्रोध, घृणाको भावना राखेर नयाँ आशिष पाउन हामी सक्दैनौँ। नयाँ आशिष पाउनको लागि हामीले ती सबै कुरालाई त्याग्नुपर्छ। अब हामी तेस्रो बुँदामा जानेछौँ। तेस्रो बुँदा चाहिँ येशूप्रति दौडिनुहोस्। को प्रति दौडिनुहोस्? येशूप्रति दौडिनुहोस्। अनि यहाँनिर चाहिँ संसारको थोकहरूमा होइन, मेरो आशिष, मेरो चङ्गाई, मेरो छुटकारा, मेरो सफलता, मेरो विजय, मेरो खुसी, मेरो आनन्द, मेरो शान्ति पाउनको लागि भनेर हामी संसारको थोकहरूतिर हामी नदौड्यौँ। म भन्न चाहन्छु, संसारको थोकहरूतिर हामी दौडाधुप नगरौँ। हाम्रो सफलता प्राप्त गर्नको निम्ति, चङ्गाई पाउनको लागि, विभिन्न कुराहरू उद्देश्य लक्ष्यमा पुग्नको लागि हामी हाम्रो स्वार्थपूर्तिको निम्ति संसारमा हामीहरू नदौड्यौँ त्यो प्राप्त गर्नु। तर तपाईँ येशू ख्रिस्टतिर दौडिनुहोस्। यदि तपाईँ ख्रिस्ट येशूतिर दौडिनु भयो भने त्यहाँ सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ। आमेन। अनि संसारको कुरामा दौडेर तपाईँले क्षणिक कुरा प्राप्त गर्नु होला, तर तपाईँ त्यो अनन्तताको कुराहरू प्राप्त गर्न सक्नुहुन्न। अघि अनन्तता कुराहरू यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ। हामीहरू हाम्रो संसारमा हुँदाखेरि हाम्रो सफलताको निम्ति, हाम्रो योजना उद्देश्यहरू पुरा गर्नको निम्ति त्यतातिर कहाँ कसरी हुन्छ लक्ष्यमा पुग्नको लागि हामी के गरिराखेको हुन्छ, दिनरात हाम्रो ध्यान त त्यो हुन्छ, त्यता दौडिराखेको हुन्छौँ, समय खर्च गरिराखेको हुन्छौँ, हामीहरू शक्ति खर्च गरिराखेको हुन्छौँ, पैसाहरू खर्च गरिराखेको हुन्छौँ, समय खर्च गरिराखेको हुन्छौँ। तर तपाईँलाई याद छ, जब तपाईँ ख्रिस्टतिर दौडिनुहुन्छ अनि तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। आमेन। सबै कुरा प्रभुमा सम्भव छ। सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, सार्वभौमको प्रभु हुनुहुन्छ। अनि जसमा सबै कुराहरू छ, जसमाथि तपाईँ दौडिनु भयो भने उहाँले तपाईँलाई सबै कुराहरू दिनुहुनेछ। आमेन। अनि यहाँनिर हामी देख्छौँ फिलिपी 3 अध्यायको 13 र 14 पदलाई हामीले हेर्नेछौँ। त्यहाँनिर सन्त पाउलले यसरी भनेको कुरा हामी पाउँदछौँ, भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी म भन्ठान्दिनँ, म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुरालाई बिर्सेर अगाडिको कुरातिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनिकन सन्त पाउलले भन्दछन्। अघि यहाँनिर सन्त पाउलले भनेको कुरा हामी याद गर्दछौँ कि विशेष गरी पाउलले भन्दछन् कि म परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति उहाँमा निशाना राखेर नै जोडसँग दौडिन्छु भनेर उनले भन्दछन्। साँच्चै नै पाउलले भनेको जस्तै हाम्रो दौड, हाम्रो निशाना, हाम्रो लक्ष्य र हाम्रो लक्ष्य उनै परमेश्वरमा राखेर हामी दौड्यौँ भनेदेखिलाई निश्चय नै हामीले पनि त्यो उद्देश्यमा पुग्न सबै कुरा परमेश्वरबाट हामी प्राप्ति गर्न सक्दछौँ। संसारतिरको कुराहरूमा होइन, संसारको कुरा प्राप्त गर्नलाई होइन, तर हामी हाम्रो लक्ष्य चाहिँ ख्रिस्टतिर हुनु पर्यो, ख्रिस्ट केन्द्रित हुनु पर्यो, उहाँतिर हामी लक्षित हुनु पर्यो। यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जसरी सन्त पाउलले भने, मैले प्राप्त गर्नको निम्ति मेरो लागि भनेर होइन, तर म ख्रिस्टतिर दौडेँ भनेदेखि, ख्रिस्टलाई निशाना राखेर उहाँको उच्च बोलावटमा राखिएको त्यो पुरस्कारलाई निशाना राखेर उहाँतिर मैले लम्केँ भनेदेखिलाई साँच्चै नै मैले त्यो कुरा प्राप्त गर्न सक्छु। किनभने सन्त पाउललाई यो कुरा निश्चय नै थाहा छ। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँ र मेरो निशाना कतापट्टि छ, तपाईँ र मेरो लक्ष्य र उद्देश्य कतापट्टि छ? कि हाम्रो आफ्नै लागि, दुनियाँमा संसारको लागि हो? हामी ख्रिस्ट केन्द्रित भएर ख्रिस्टतिर हामी दौड्यौँ, ख्रिस्टलाई निशाना राखेर भनेदेखिलाई आज तपाईँ र मेरो जीवनमा सबै कुराको सम्भव छ। आमेन। सबै उद्देश्य, लक्ष्य, योजनाहरू सबै कुरा प्रभु जान्नुहुन्छ। यस कारणले गर्दाखेरि त्यो उहाँले राख्नुभएको उच्च बोलावटमा राखिएको त्यो पुरस्कारको निम्ति हामी उहाँतिर केन्द्रित भएर दौडिनको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँको सफलताप्रतिको गोल नराख्नुहोस्, तपाईँको लक्ष्यप्रतिको गोल नराख्नुहोस्, तर तपाईँको गोल परमेश्वरमा राख्नुभयो भने हामी निश्चय नै लक्ष्यमा पुग्नेछौँ, निश्चय नै हाम्रो योजनाहरू सफलता हुनेछ। आमेन। कतिचोटि हाम्रो गोल, हाम्रो लक्ष्य के हुन्छ, हामीहरू चाहिँ आफ्नो हामीप्रति, आफूप्रति केन्द्रित हुन्छ, हाम्रो परिवारप्रति केन्द्रित हुन्छ, तर हाम्रो लक्ष्य, हाम्रो उद्देश्यको गोल चाहिँ हामीप्रति होइन, ख्रिस्टप्रति केन्द्रित गरेर त्यो गोल राखेर हामी निशानातिर हेऱ्यौँ भनेदेखिलाई त्यो निश्चय नै हामीले सफलता प्राप्त गर्न सक्छौँ। आमेन। अनि हामी देख्न सक्छौँ पावलले येशू ख्रिस्ट प्रति राखेको निशाना जस्तै हाम्रो पनि निशाना उहाँप्रति नै हुनुपर्दछ। जसरी पावलले ख्रीष्ट येशूप्रति निशाना राखेर अगाडि ख्रीष्टप्रति मात्रै हेरेर दौडे, त्यसपछि उनले सबै कुराहरू पुरा भएको, सम्भव भएको, उनले बुझेको कुरा हामी देख्न सक्छौँ। र म तपाईँलाई पनि भन्न सक्छु कि हामी आफूप्रति होइन, हाम्रो प्रति होइन, तर हामीले हाम्रो प्रति नभइकन ख्रीष्टप्रति केन्द्रित भएर हामी लाग्यौँ भने, ख्रीष्टलाई गोल बनाएर उहाँलाई निशाना गरेर उहाँप्रति केन्द्रित भयौँ, लक्षित भयौँ भनेदेखिलाई, उहाँमा दौड्यौँ भनेदेखिलाई उहाँमा नै सबै कुराहरू छ भन्ने कुरा हामी निश्चयता गर्नु जरुरी छ। अनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, हो कि अनि मत्ती 6:33 नि भनेको छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि त्यहाँ सबै कुरा तिम्रो निम्ति थपिनेछ भनेको छ। त्यहाँ सबै कुरा तिमीलाई थपिन्छ। पहिला चाहिँ के को खोजी गर? उहाँको राज्यको, परमेश्वरको राज्यको, उहाँको धार्मिकताको खोजी गर। हो कि सब आफ्नो कुराहरूको खोजी गर्ने होइन, हाम्रो आवश्यकता कुरो खोजी गर्ने होइन, हाम्रो चाहना, उद्देश्य, लक्ष्य, योजनाको खोजी गर्ने होइन, तर उहाँको राज्यको, उहाँको धार्मिकताको खोजी गर सबैभन्दा पहिला, त्यसपछि उहाँले त्यहाँ सबै कुरा थपिदिनुहुनेछ, सबै कुराहरू हुनेछन् भनिकन उहाँले भन्नुभएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? अनि म तपाईँलाई भन्न चाहन्छु, अनि हामी जब ख्रिस्ट केन्द्रित हुन्छौँ भनेदेखिलाई आज हामीमा त्यस्तो कुनै पनि कुराको असम्भव कुराहरू हामीले बेहेर्नु, अभावको घटी कमीको कुराहरू हामीले महसुस गर्नु पर्दैन प्रियहरू। हामी यसै गरिकन हामी चौथो बुँदामा जानेछौँ। अनि परमेश्वरको उपस्थितिमा रहनुहोस्। चौथो बुँदामा हामी परमेश्वरको उपस्थितिमा रहनु जरुरी छ। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तक, यता कता हल्ला आइराखेको छ कृपया, भजन सङ्ग्रहको पुस्तक 27 अध्याय 4 र 5 पदमा यसरी दाउदले प्रार्थना गर्दछन्। दाउदले भन्दछन्, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाई राख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ भनिकन दाउदले यसरी प्रार्थना गरेका छन्। हो कि दाउदको चाहना, दाउदको इच्छा, दाउदको आकांक्षा हामी देख्न सक्दछौँ कि उनले भन्दछन्, एउटै कुरा म परमप्रभुसँग माग्दछु कि मैले चाहेको कुरा, मैले खोजेको कुरा यही हो कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, हो कि र उहाँको मन्दिरमा म उहाँलाई खोज्न सकौँ। दाउदले यसरी प्रार्थना गर्दछन्। दाउदमा के कमी थियो? किनभने ऊ आफै राजा थियो, वैभव थियो, सिंहासनमा विराजमान हुन्थ्यो, सबैले जय जयकार गर्थे। दाउदलाई के को खाँचो थियो र, होइन? तर सबै सर्वसम्पन्न थियो दाउद। तर पनि तपाईँलाई थाहा छ दाउदले यसो भन्नुको कारण 5 पदमा त्यहाँनिर उत्तर दाउद आफैले भन्दछन्, किनकि उहाँले मलाई सङ्कटको घडीमा के गर्नुहुन्छ? सुरक्षा दिनुहुनेछ र उहाँको पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ र एउटा उच्च चट्टानमा मलाई राख्नुहुनेछ भनिकन दाउदले यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ। दाउदलाई निश्चित रूपमा थाहा छ कि सङ्कटको दिनमा त म विराजमान भएर बसे तापनि, म राजा भएर सिंहासनमा बसे तापनि म असुरक्षित छु, म असुरक्षित छु। त्यस कारणले गर्दा मलाई उहाँले सुरक्षा दिनुहुन्छ। उहाँ मेरो साथमा हुनुभयो भने म सुरक्षित हुनेछु, मलाई कुनै पनि कुरामा असम्भव हुने छैन, असुरक्षित मैले महसुस गर्नुपर्ने छैन, मलाई अन्तमा सुरक्षा दिने उहाँ नै हो भनिकन कसले भन्दछन्? दाउद राजाले भन्दछन्। त्यस कारणले गर्दा हामी जब परमेश्वरको उपस्थितिमा रहन्छौँ भनेदेखिलाई हामीलाई यस्तो कुनै पनि कुराको असुरक्षाको महसुस हामीले गर्नु पर्दैन। हामी उपस्थितिमा, परमेश्वरको उपस्थितिमा हिँडिरहने छोराछोरीहरू हामी हुनु पर्दछ। अघि अनि तपाईँलाई थाहा छ, अनि दाउदले, अर्को कुरो दाउदलाई यो पनि थाहा थियो कि दाउदले भन्दछन्, 1000 दिन संसारमा बिताउनु भन्दा एकै दिन परमेश्वरको उपस्थितिमा यानि कि उहाँको भवनमा बिताउनु मेरो निम्ति उत्तम कुरो हो। किनभने दाउदलाई थाहा छ कि परमेश्वरको उपस्थिति कति धेरै महत्त्व छ, अपरिहार्य छ, एकदमै आवश्यकता छ। हो कि संसारमा सबैभन्दा उपस्थिति उहाँको उपस्थितिले हामीलाई सुरक्षा दिन सक्छ। त्यो जतिको बलियो केही पनि होइन। अनि तपाईँलाई थाहा छ भजन सङ्ग्रहको पुस्तक 121 अध्यायमा हगि, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट नै मेरो गुहार आउँछ। उहाँले तिमीलाई तिम्रो खुट्टालाई चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। परम प्रभु त्यसरी सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ दाउदलाई थियो। यद्यपि यो अहिले मैले भनेको भजन सङ्ग्रह 121 चाहिँ भजनकार तीर्थयात्रीहरूले गाएको भजनहरू हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो भजनकारहरूलाई एकदमै निश्चित रूपमा थाहा थियो कि हाम्रो गुहार चाहिँ परम प्रभुबाट आउँछ, हाम्रो सुरक्षा परम प्रभुबाट आउँछ। उहाँ इजरायललाई रक्षा गर्ने परमेश्वर, उहाँ कहिले सुत्नु पनि हुन्न, कहिले पनि उग्नुहुन्न। त्यसरी उहाँले आफ्नो जनहरूलाई सुरक्षा दिनुभएको छ भनिकन यहाँनिर भन्दछन्। त्यस कारण त्यो परमेश्वरको उपस्थिति तपाईँ कतिजना चाहनुहुन्छ? परमेश्वरको उपस्थितिको महसुस कतिजनाले गर्नुहुन्छ? परमेश्वरको उपस्थितिमा कतिजना तपाईँ र म हिँड्न चाहन्छौँ? विचार गर्नुहोस्। तपाईँलाई 2025 सालमा विभिन्न प्रकारको तपाईँ र मेरो जीवनमा घटनाहरू घट्यो होला, हगि घटनाबाट प्रभुले जोगाउनु भयो होला, एक्सिडेन्टबाट तपाईँ बच्नुभयो होला, प्राणघातक रोगहरूबाट, डिप्रेसनबाट तपाईँ र म बच्यौँ होला। त्यो सबै कुरा परमेश्वरको उपस्थितिको कारण गर्दा हामीलाई सुरक्षा गरेको हुनाले हामी बाँचेर आज यहाँ हामी सँगै छौँ। आमेन। त्यो कुराको लागि हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस् न। प्रभु कति धेरै महान हुनुहुन्छ, हामीलाई सुरक्षा दिनका लागि, हामीलाई सदैव अनुग्रह गर्नको निम्ति हाम्रो भलो चिताउने कृपालु र अनुग्रहीको प्रभु हुनुहुन्छ। अनि तपाईँले मोसालाई देख्नुहुन्छ भने मोसाले के गरेका छन्? मोसाले के भन्दछन्? यदि तपाईँको उपस्थिति यहाँ भएन भने, तपाईँ हामीसँग जानु भएन भने अगाडि अगाडि एक कदम पनि हामी अगाडि बढ्दैनौँ। किनभने मोसालाई थाहा छ कि परम प्रभुको उपस्थिति कति धेरै महत्त्व छ। मोसाले आश्चर्य कर्मको काम उनले देखेनन् मात्रै, अनुभव पनि गरेका थिए। अनुभव। अनि त्यो चाहिँ जब लट्ठी दियो अनि फाल्दा साँप भयो, समाउँदा लट्ठी भयो, अनि त्यो लट्ठीले लाल समुद्र हिर्काउँदा दुई भाग भयो, अनि चट्टानलाई हिर्काउँदा चट्टानबाट पानी निस्क्यो। अनि मोसालाई थाहा छ कि प्रभुको उपस्थिति कति अपरिहार्य छ, महत्त्व छ। अनि परमेश्वरको उपस्थिति बिना तपाईँ र म असुरक्षित छौँ। परमेश्वरको उपस्थिति बिना हामी आशिष पाउन सक्दैनौँ, हामी छुटकारा पाउन सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना हामी आनन्द शान्ति पाउन सक्दैनौँ। अनि यस कारण म तपाईँलाई भन्न चाहन्छु, हामी सबैजना हरेक समय हरदम प्रभुको उपस्थितिमा रहनु हाम्रो लागि जरुरी कुरा हो। आमेन। म तपाईँलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, हामी जहिले पनि प्रभुको उपस्थितिमा जाने छोरी छोराहरू हामी हुन सकौँ, हगि प्रभुको उपस्थितिमा। अनि म तपाईँहरूलाई अन्तिम बुँदामा जानेछु। आज अघि पछिको भन्दा अलिकति छिटो हुन सक्छ। तपाईँहरूलाई खुसीको कुरा, किनभने कतिजनाले भन्दै हुनुहुन्छ होला लामो बोल्छ भनेर, हो कि लागिराखेको छ पक्कै पनि। अनि अन्तिम बुँदा चाहिँ एक अर्कालाई प्रेम गर्नुहोस्, एक अर्कालाई प्रेम गर्नुहोस्। यूहन्नाको पुस्तक 15 अध्याय त्यसको 12 पदमा हामी देख्न सक्दछौँ। त्यहाँनिर भनेको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एउटाले अर्कालाई प्रेम गर। हो कि यो चाहिँ कसको आज्ञा हो? परमेश्वरको, प्रभुको आज्ञा हो। मैले जसरी तिमीहरूलाई प्रेम गरेँ नि त्यसरी तिमीहरू एउटाले अर्कालाई प्रेम गर।
अस्ति मेरो छोराले आएर 1.5 महिना बस्यो, उसले भन्दै थियो पहिलाको जस्तो त्यो मिठास, त्यो प्रेम, सद्भाव चाहिँ अलिकति कमै भएको रहेछ भनेर उसले भन्यो। त्यस कारण त्यो प्रेम आजभोलि सेलाएर गएको छ, बिस्तारै बिस्तारै सेलाउँदै गएको छ कि। यहाँनिर भनेको छ, मैले जसरी तिमीहरूलाई प्रेम गरेँ, मैले गर्ने प्रेम त अद्वितीय छ, अगापे छ, निष्कपट छ, निश्चल छ अघि, तर त्यसरी नै तिमीहरू एउटाले अर्कालाई के गर, प्रेम गर। यो चाहिँ उहाँको आज्ञा हो। तर हामीले के गर्छौँ? हामीले धेरैचोटि आफूले आफूलाई मात्रै प्रेम गर्छौँ, हामीले अरूलाई प्रेम गर्दैनौँ। प्रेम गर्यौँ भने पनि मन पर्ने मान्छेलाई मात्रै, साथीलाई मात्रै हामी प्रेम गर्छौँ, मन मिल्नेलाई मात्रै होइन। मन नमिल्नेलाई, अप्ठ्यारोमा परेको मान्छेलाई तपाईँ हामीले प्रेम गरौँ। अघि सबैलाई बराबर, एउटाले अर्कालाई भनेको छ, हामीले प्रेम गर्ने बानी बसाउँ। म तपाईँलाई भन्न चाहन्छु, उहाँको प्रेम यस्तो छ जुन कुरा चाहिँ हामी वर्णन गरेर सक्दैनौँ, हाम्रो समझले, मगजले कल्पना गरेर हामी सक्दैनौँ, हाम्रो मानवीय सोचले उहाँले गर्नुभएको प्रेमलाई हामी कल्पना गर्न सक्दैनौँ प्रियहरू। अघि यसमा म तपाईँलाई एउटा उदाहरण भनेर अन्त गर्न चाहन्छु। एकजना सानो शिशु नानी थियो, शिशु नानी रहेछ, शिशु सानो बामे सर्ने, त्यो नानी इनारमा खस्नै आँटेछ। अनि खस्नै लाग्दाखेरि अर्को एकजना 10-12 वर्षको नानी आएर, झुत्रे झाम्रे लुगा लगाएको नानी रहेछ, आएर त्यो नानीलाई हतार हतार समातेर निकाल्न खोजेछ। अनि वरिपरि एउटा आयो, दुईटा आयो, अनि अरूले आउँदै गर्दा के भन्छ, यसले त नानीलाई इनारमा खसाल्न आँटेको छ। एकपछि अर्को आउँदै एउटै कुरा गरेछन्, नानीलाई यसले खसाल्न आँटेको छ, मार्न आँटेको छ, सबैजनाले त्यसो भनेछन्। अनि त्यसपछि त्यो नानीले भनेछ, होइन मैले त निकाल्न पो आँटेको, बचाउन पो आँटेको, होइन तैँले मार्नै आँटेको। एकपछि अर्को थपिँदै त्यसो भनेछ। त्यसपछि हुँदै गर्दा उसको बाबु पनि आएछ, त्यो शिशुको बाबु। अनि अरूले भन्दैछन्, यो नानीलाई यसले इनारमा खसाल्न आँटेको छ तपाईँको नानीलाई। उसको बाबुको आएर त्यो झुत्रे झाम्रे नाउने जो बचाउन खोज्ने नानी थियो नि, त्यो नानीलाई एक थप्पड लगाइदियो। सबैजनाको मुख एउटै, यो नानीले खसाल्न आँटेको थियो, यो नानीले मार्न आँट्यो, उद्देश्य नै त्यो हो। सबैजना एकमुख लागेर त्यो नानी एक्लो, त्यो नानी के थियो, निर्दोष थियो। तपाईँलाई थाहा छ, आजभन्दा 2025 साल वर्ष अगाडि ख्रिस्ट येशू यो दुनियाँमा त्यस्तै इनार जस्तै पापको दलदलको डिलमा खस्न लागेको मानिसलाई बचाउनलाई निर्दोष भएर आउनुभएको ख्रिस्ट येशूलाई आफ्नै जाति यहुदी रोमी मानिसहरूले दोष लगाए। अघि उहाँ निर्दोष हुनुहुन्थ्यो, दोष लगाए, उहाँलाई निर्दोष हुनुहुन्थ्यो। त्यो अघिको बालिका पनि निर्दोष थियो नि, तर सबै एउटै मुख लगाएर दोष लगाए। अहिले तपाईँ हामीले सत्य कुरो संसारलाई दुनियाँलाई बताउँदा पनि पत्ताइराखेका छैनन्, कसैले सुन्नेवालामा छैनन्। त्यो नानीले बोल्नु खोज्दा पनि कसैले पनि सुनेन। त्यस्तै गरिकन हाम्रो आवाजलाई मान्छेले नसुने तापनि हामी धैर्यताको बातलाई नटुटाउँ, हामी स्थिर रहौँ, हामी येशूतिर हेरौँ। र तपाईँ र मेरो जीवनमा 2026 सालमा हाम्रो जीवनबाट अलौकिक अचम्म आश्चर्यको काम गर्नुहुनेछ। आमेन। अनि हामी धैर्य गरेर प्रभुतिरको निशाना राखौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई थाहा छ येशूको जन्म र मृत्यु चाहिँ आश्चर्य कर्मको भयो। जन्मिँदा कन्याको गर्भबाट जन्मिनु भयो। अहिले हिँड्न पहिला कन्याकोबाट कोही जन्मेको थिएन, अहिले जन्मिन्छन्। त्यसरी उहाँको जन्म पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो र मृत्यु हुँदाखेरि पनि उहाँको मृत्यु आश्चर्यजनकले भएको छ। जब उहाँले क्रुसमा प्राण त्याग्नुभयो, तपाईँलाई थाहा छ, जमिन हल्लियो, जमिनहरू उग्रे, त्यसपछि चिहानहरू उग्रे, त्यसपछि जमिन काम्यो, अनि ठुलो पानी पर्यो। अनि उहाँले प्राण त्याग्दै गर्दा त्यो पानी उहाँको शरीरबाट बगेर गयो। अनि तपाईँलाई थाहा छ, त्यो बग्दै जाँदाखेरि कहाँ पुग्यो? त्यो कुष्ठरोगीहरू राखिन्थ्यो। त्यो कुष्ठरोगीहरू राख्ने ठाउँ चाहिँ त्यति बेलाको अहिले पो औषधि निस्केर मान्छेहरू कुष्ठरोगीहरू निको हुन्छन्। त्यति बेला कुष्ठरोगीहरू चाहिँ उनीहरू पनि मरोस्, यिनीहरू श्रापित हुन्, कुन जुनीको पाप गरेका मानिसहरू भनेर मानिसले के गर्थे, एउटा कुनामा लगेर कुष्ठरोगीहरूलाई थन्काइराख्थे। अनि त्यो मासु कुहिँदै कुहिँदै झरेर सिद्धिएर तिनीहरू मर्थे। अनि त्यस कारण त्यति बेला सबैबाट अवहेलित, बहिष्कृत, तिरस्कृत कुष्ठरोगीहरूलाई फ्याँकिएको एउटा कुनामा राखेको थियो। त्यो पानी बग्दै गयो अनि त्यहाँनिर त्यहाँका मानिसहरूले छुए त्यो कुष्ठरोगीहरूले, अनि तिनीहरू येशूको नाउँमा तिनीहरू त्यो पानी येशूको शरीरबाट बगेर गएको पानी जब तिनीहरूको आफ्नो शरीरमा यसरी तिनीहरूले छ्यापे, त्यसपछि तिनीहरू निको भए। हालेलुया। अनि आश्चर्यकर्मको काम येशू ख्रीष्टको जीवनमा भएको थियो अनि उहाँको जन्म र मृत्युमा। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा 2026 सालमा शान्ति, आनन्द, खुसी, चङ्गाई, छुटकारा, सफलता हुनेछ। आमेन। अनि तपाईँको जीवनमा पनि भएको होस्, तपाईँको परिवारमा भएको होस्, हाम्रो राष्ट्रमा भएको होस्। धेरैजनाले यति बेला भन्लान् कस्तो खालको प्रचार गरेको होला, किनभने विभिन्न देशहरूमा अहिले विभिन्न घटनाहरू घट्नेवालामा छन्। वैज्ञानिकहरूले भनेका छन्, अगमवाणी गरेका छन्, घटनाहरू घटेका छन्, र पनि कसरी यो राम्रो कुराहरू हुन सक्छ, आशिष आउन सक्छ मानिसहरूले भनेका होलान्। तर होइन, किनभने हामी घोषणा गरेका छौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा भएको हुनाले हामी यो सकारात्मक कुरा घोषणा गर्दछौँ कि हाम्रो परिवारमा, हाम्रो जीवनमा परमेश्वरले आश्चर्यकर्मको काम, आशिषको खोला बगाउनु हुनेछ। हालेलुया। आशिषको मूल फुटेर जानेछ अनि हाम्रो जीवनमा चङ्गाई आउनेछ, छुटकारा आउनेछ, हामी स्वतन्त्र हुनेछौँ, हाम्रो हार बेर्नु पर्ने छैन, विजय हामीले प्राप्त गर्नेछौँ। हो कि विजय। हामी सफलताको कुरा, आशिषको कुरा, उत्साहको कुरा मात्रै बोल्नु पर्दछ, घोषणा गर्नु पर्दछ अनि प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। आमेन। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो जीवनमा प्रभुले यो 2026 मा प्रशस्तै प्रशस्तै गरिकन हामी सबैजनाको परिवारमा आशिष दिउन्। तर हामी यो पाँचवटा कुरा चाहिँ हाम्रो जीवनमा गर्नु पर्दछ। अनि हामी बितेको कुरालाई बिर्सिदिनुपर्छ, भुलिदिनुपर्छ अनि छोडिदिनुपर्छ। हामी भन्नेछौँ, भुलिदिनेछौँ, बिर्सिदिनेछौँ, छोडिदिनेछौँ। अनि हामी चाहिँ दोस्रो चाहिँ आफ्ना अपराधीलाई जहिले पनि हामीले क्षमा गर्नुपर्दछ। र अर्को चाहिँ येशूप्रति हामी दौडिनु पर्दछ। हाम्रो उद्देश्य लक्ष्यप्रति होइन, तर हामी येशूप्रति दौडिनु पर्दछ र परमेश्वरको उपस्थितिमा हामी रहनु पर्दछ। जब परमेश्वरको उपस्थितिमा रहन्छौँ भनेदेखिलाई हामी सबै कुरामा सुरक्षित हुनेछौँ र सुरक्षा पाउनेछौँ। र एउटाले अर्कालाई हामीले प्रेम गर्नुपर्दछ। तपाईँलाई थाहा छ, अन्तिम बुँदामा मैले भन्दै एउटा उदाहरण दिँदै थिएँ, उहाँको प्रेम कस्तो निष्कपट, निष्कलङ्क, शर्तरहित, स्वार्थरहित छ। त्यस प्रकारको प्रेम हामी एउटाले अर्कालाई गरी नै राख्नु पर्यो। आमेन। यहाँहरू सबैजनालाई परमप्रभुले यो वर्षभरि नै हाम्रो जीवनमा प्रशस्तै आशीर्वाद दिनुभएको होस्। जय मसीह।